एउटा जेनजी को हुन् भन्दाखेरि जेनजी यो देशका नागरिक हुन्, एउटा पुस्ता हो। एउटा पुस्ताले राजनीतिक रूपमा यति सानो आन्दोलन गर्दाखेरि सरकारले दमन गर्छ भने सरकारको सक्षमता चाहिँ रहेन रहेछ भनेर बुझ्नु पर्यो। त्यसमा क्लियर तत्कालीन सरकार चाहिँ डरायो एउटा पुस्तासित। र किन त्यो जेनजी पुस्तासित डरायो भन्दा जसले राजनीति बुझेको छैन भनेर जुन पुस्तालाई राजनीतिबाट बाहिर राखिरहेको थियो ऊ राजनीतिमा अझ अब्बल भएर निस्क्यो। जुन हामीले दशकौँदेखि लागेर गर्न सकिरहेका थिएनौँ त्यसमा ऊ बाहिर निस्क्यो। र अर्को एउटा जेनजीले महानता पनि देखायो, मै बन्नुपर्छ भनेर उसले भनेन। अहिले नागरिक सरकार छ, सबैजनालाई समेटेर जान, त्यो मिस्टेक गलत यसलाई
हो, त्यही मिस्टेक भयो, गलत त्यही भयो। यत्रो परिवर्तन गर्ने अनि देश बनाउने कुरामा चाहिँ नेतृत्व म गर्दिनँ भनेर अर्को व्यक्ति लिएर आउने।
उसले होइन, उसले चुनाव पछाडि आउँछु भनिराखेको छ। उसले त अझ यो
चुनावपछि त के हो के हो, चुनावमा कसले जित्छ अनि कसले नेतृत्व गर्छ, चाहना राखेर हुँदैन नि त्यो बेला।
सुन्नु न, यसलाई हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि नि जेनजीले देखाएको महानता हो कि मै बस्नुपर्छ, मै बस्नुपर्छ।
नै विद्रोह गर्यो ठिक छ, ए बाबा अर्कोलाई राख्नु छ भने किन विद्रोह गर्नु पर्यो?
ल अर्को जेनजी एकछिन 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 एकछिन, यो लिडरलेस क्याम्पेन हो है। लिडरलेस क्याम्पेनमा फरक फरक विचारका व्यक्ति जेनजी पुस्ता हो। यो होल पुस्तालाई एकैचोटि मिलेर आऊ भन्ने भए त तपाईँ पहिला ठुला दललाई प्रश्न गर्नु जसले दशकौँदेखि राजनीति गरिरहेका छन्।